अलिकति कन्ट्रोभर्सी तर पनि सत्य, बाइबलले बोलेको कुरा। अघिका पछि, पछिका अघि। First will be last, last first, यसरी बोलिएको कुरा छ। अघिका पछि, अघिका भनेको को हो भन्दाखेरि जति पनि संसारमा भएका अन्य जातिहरू हामी छौँ नि त, प्रभुमा आएकाहरू, अन्य जातिबाट प्रभुमा आएकाहरू हामी छौँ नि त, हामी पछिका हौँ। तर हामी अघि हुन्छौँ। कसरी भन्दाखेरि हामी ऱ्याप्चरमै प्रभुको बादलमा सवारी हुँदैखेरि नै, येशू ख्रीष्टको बादलमा सवारी हुँदाखेरि नै हामी प्रभुलाई भेट्न उठाइलग्नेछौँ र प्रभुलाई भेटेर प्रभुसँग आनन्द लिन सुरु गरिसक्नेछौँ। तर हामी पछिका थियौँ, अघि भयौँ। अब पछि के अरे अघिका पछि चाहिँ को हो त भन्दाखेरि अघिको भने त जुजहरू हो अथवा यहुदीहरू हो। उनीहरू चाहिँ हामीभन्दा पहिल्यै चुनिएकाहरू, हामीभन्दा पहिल्यै उनीहरू होल नेसन उनीहरू चुनिएको। तर हामी त कसरी सेलेक्टिभली चुनिएका, उनीहरू इलेक्टेड, हामी सेलेक्टेड हो नि त। भनेपछि उनीहरू इलेक्टेड हो, उनीहरू त होल नेसन चुनिएका। हामी त एक घरबाट एकजना अथवा एउटा परिवार, एउटा समाजबाट एक परिवार, त्यस्तो त्यस्तो पाराले हामी आएका छौँ। भनेपछि हामी पछि चुनियौँ, तर ऱ्याप्चरमै हामी उठ्न पायौँ। हामी पछिका थियौँ, अघि भयौँ। तर यहुदीहरू चाहिँ एकैचोटि 1000 वर्षको राज्यमा मात्रै आउँछन्, बाइबलले यही भन्छ, थियोलोजीले यही भन्छ। कसरी त उनीहरू त्यहाँ मात्रै आउँछन् र उनीहरू अघिका थिए, पछि किन भयो त भन्दाखेरि उनीहरूले हाम्रो परम धन्य परमेश्वर पितालाई अझै उनीहरूले पूजा गरिरहेका छन्, आराधना गरिरहेका छन् र उनीहरूले विश्वास साथ मानिरहेका छन्। तर उनीहरूले येशू ख्रीष्टलाई अहिलेसम्म मुक्तिदाता मानेको छैन। त्यसै हुनाले उनीहरूले चाहिँ के अरे यहाँनिर ऱ्याप्चरमा उठ्नु पाउँदैन। उनीहरू एकैचोटि कहाँ उठ्ने भए भन्दाखेरि 1000 वर्षको राज्यमा मात्रै उठ्ने भए। र उनीहरू अघिका थिए अनि 1000 वर्षको राज्यमा 7 वर्षपछि भए। तर हामी पछि चुनिएका हौँ, तर हामी यहुदीहरूभन्दा 7 वर्ष अगाडि नै ऱ्याप्चरमा उठाइलग्ने रहेछौँ। बाइबलले यही भन्छ। धन्यवाद छ।